यो कानुन मुद्दाको ड्रामा भनेको अनौठो छ। यहाँ पनि कस्तो हामीहरूलाई बेकुफ बनाइरहेको छ भने ललिता निवास सरकारले पैसा तिरेर मुआब्जा तिरेर लियो सरकारले, पछि मेरो त कब्जा गरेको हो फिर्ता पाउँ भनेर निवेदन गर्नेलाई पनि झुटो बोलिराखेको छु, मैले मुआब्जा लिएको थिएँ भनेर त थाहा छ नि त, मैले मुआब्जा लिएकै छैन, मेरो त कब्जा गरे हो सरकारले, फिर्ता पाउँ भनेर। उनीहरूलाई पनि थाहा छ, जो निर्णयकर्ता छन् उनीहरूलाई पनि थाहा छ, मालभूमि सुधारलाई पनि थाहा छ, मोठले पनि बताउँछ नि त त्यहाँ कति नम्बर किताको कुन जमिन के मुआब्जा तिरेर लिएको हो कि जफ्त गरे हो राज्यले, मुआब्जा तिरेर लिएको भन्ने त त्यहाँ प्रमाण छ त। तर जफ्त गरेको हुनाले त्यो फिर्ता गर्नु मुनासिब छ, उसले पनि सिफारिस गर्छ, मन्त्रालयले गर्छ, अर्काले गर्छ, अर्काले गर्छ र मन्त्री परिषदले फिर्ता गर्ने निर्णय गर्छन्, फिर्ता हुन्छ। यी कोही पनि मान्छे राज्यको सम्पत्ति निजी बनाउने भ्रष्टाचार गर्दा यिनीहरूमाथि प्रश्नै उठेको छैन अहिलेसम्म। सार्वजनिक लेखा समितिको सभापति मान्यजी पनि हुनुहुन्छ यहाँ, यिनीहरूमाथि कतै प्रश्नै उठेको छैन। एउटाले निजी बनायो, उसले अर्कालाई बेच्यो, अर्काले अर्कालाई बेच्यो, अर्काले अर्कालाई बेच्यो, कहाँ पुग्दाखेरि तपाईँको पालो आयो, तपाईँले किन्नुभयो, हो अब तपाईँलाई समात्यो। ए त्यो त राज्यको हुँदाखेरि कसले निजी बनायो त्यहाँ समाउनु पर्छ कि निजी बनाइसकेको कतिपल्ट किनबेच भइसकेको धनी पूर्जा हेरेर किन्ने मालमा गएर पास गर्ने होइन र? अनि कहाँ त्यो के दोष भयो त्यहाँनिर? त्यसकारण अहिले थर्काउने तर्साउने कसलाई हो भन्दा जसले जमिन किनेको छ, निजी जमिन किनेको छ। त्यो भ्रष्टाचार रोक्ने कुरा हो र? यो त एउटा स्टन्ट हो, तमासा हो, गर्दैछ भन्ने तमासा। सुनकाण्ड हुन्छ, तस्करी हुन्छ, तस्कर एयरपोर्टमा समातिनु पर्ने समातिँदैन, लाँदै गर्छ, कसैले थाहा पायो। त्यहाँ नसमाउने हो भने त त्यो गोदामै खुल्ने भयो क्या कुरो, त्यो पुर्याउने ठाउँ त गोदामकै कुरो खुल्ने भयो। त्यसपछि त्यसलाई सिनामङ्गलमै समाउनु पर्यो, त्यसलाई सरकारले फलो गरेर जान सक्थ्यो होला नि, पुग्ने ठाउँमा पुर्याउँथ्यो होला नि, त्यसलाई त्यहीँ समाउनु किन पऱ्यो भने त्यो त गोदामबारे नै थाहा हुने भयो क्या, त्यहाँ स्टोर नै खुल्ने भयो सबै। त्यस कारण बिचमा समात्यो, बिचमा समातेर राजस्व अनुसन्धानतिर लग्यो। राजस्व अनुसन्धानमा लगेर चोरेर पास गरेको सर्टिफिकेट हो कि साँच्चैको सर्टिफिकेट हो कि किनेको सर्टिफिकेट हो कि अर्काको सर्टिफिकेट हो कि टिपेक्स लगाएर आफ्नो नाम लेखेको सर्टिफिकेट हो कि यो के हो कुनै, यो मान्छेको धेरै धेरै बोलिराखेको छ पार्लियामेन्टमा, यसलाई यो सांसदको चाहिँ छानबिन गर्नु पर्यो, सर्टिफिकेट छान्नु पर्यो भनेर चाहिँ च्याप्प समातेर थुनामा राख्छ सरकार। चाहिएका बेला हाजिर हुन दिँदैन, थुनामा राख्छ एउटा सांसदलाई। तर 1 क्विन्टल सुन ओसार्ने गरेको गाडी, 1 क्विन्टल सुन मेरो भनेर लिएको मान्छे त्यही गाडीमा छन् सँगसँगै सर र त्यहाँ पुर्याउँछ र चाहिएका बेला उपस्थित हुने गरी भनेर एउटा 2 लाइनको कागज लेखेर चाहिएका बेला उपस्थित हुनेछु भनेर सही गराएर छोड्छ। त्यो किन छोडेको भन्दा सबैतिर फोनफान गर, सामान लुकाऊ, मान्छे भगाऊ, दसी प्रमाण मेटाऊ, सबै गर। 3 दिनसम्म कानमा तेल हालेर गुहार गुहार घुरेर सुत्छ सरकार। 3 दिनपछि छापा मार्न जान्छ बल्ल, किनभने सोध्नुपर्ने मान्छेलाई त उसले छोडिदिइसक्यो नि, अब उसलाई केही पनि थाहा छैन सरकारलाई, जसलाई थाहा थियो उसलाई छोडिदिइसक्यो। किन छोड्यो होला त्यो मान्छे? सुनिल शर्मालाई, सुनिल शर्मा, माननीय सुनिल शर्मालाई खोजेका बखत हाजिर गरे हुने गरी नछोड्ने, यत्रो मेडिकल कलेज चलाएको छ, के गरेको छ, अनि भागिहाल्ला त ऊ, खोइ भाग्या छ त, उसलाई गिरफ्तार गरेर थुनामै राखेर कारवाही गर्नुपर्ने, थुनामै राखेर। र क्विन्टल क्विन्टल सुन मेरो हो भनेर बुझेर ल्याउने मान्छेलाई तत्काल छोड्छ, इन्भेस्टिगेसन हुँदैन। 400 ग्रामको ब्रेक सु हुन्छ, 950 ग्राम बनेको छ त्यो, भने 550 ग्राम सुन छ। 155 किलो त्यसको तौल छ एक पटकको, त्यसमा कमसेकम 100 किलो सुन छ। 100 किलो सुन, 100 किलो सुन धेरै दिनसम्म हामीले पढ्यौँ। बिस्तारै त्यो सुन होइन 61 किलो भनेर आयो। सर्लक्क मिडियाहरूले त्यो झ्यापझुप 61 61 61 60 60 60 60 60 60 60 60 है 60 60 सबतिर चुपचाप भएर त्यो 100 किलो सुन 60 भयो। अब कुरा नै 100 किलोको हरायो 60मा, कमसेकम 39 कहाँ हो त, 100 थियो त अस्ति। 9.5 किलो त्यो भेप पक्राउ पर्यो, हरायो, फेरि फेला पर्यो, स्टोरमा राखियो, ताला लगाएको स्टोरभित्रबाट जादु गरे चाहिँ गायब भयो। पछाडि बजारबाट ल्याएर नक्कली भेप राखियो, त्यहाँ नक्कली राखेको छ भने ठिक हुन्न है भनेपछि सकली नै रहेछ भनेर फेरि सकली पनि फर्क्यो। कति फर्क्यो? 1 किलो, 2 किलो, 1 क्विन्टल त्यस्तो भयो। अरू के भयो? भुटानी शरणार्थीमा गत वर्ष जेठ 19 गते निवेदन भइकन दुईजना मान्छे गिरफ्तार भएर ल्याएको थियो। उनीहरूले सरर बयान गरे, तत्काल ती मान्छे छोडियो। बाफ्रे मिलाउ मिलाउ, यो के के मिलाउनुपर्छ, छिटो छिटो मिलाउ, यहाँ मान्छे बोल्ने ओर्ने भट्टाभट तिमीहरू त के के भन्न थाल्यो, यो हिसाब नगर, जाऊ गएर मिलाउ। पोहोर साल जेठमा। अनि अहिले आएर तमासा गरियो फेरि। यो तमासा ती नाटकका कर्मकाण्ड पुर्याउने, छलछाम गर्ने। अहिले पनि सुन तस्करी भइरहेको छ, अहिले पनि एयरपोर्टबाट सेटिङ छ सबै। र अब के हुने भयो, ललिता निवास प्रकरण किर्तेमा गएर अब त्यो त्यत्रो जमिन 100 कति रोपनी, 43 53 कति रोपनी, त्यो जमिन अब बिस्तारै किर्ते कागज किर्ते गरेको भन्ने 10-15 रुपियाँ दण्ड जरिमाना के हुन्छ, 7 दिन कैद हुन्छ, त्यसैमा गएर टुङ्गिन्छ। किनभने त्यसको जो दोषी हो त्यसमाथि जसले सार्वजनिक जमिनलाई निजी बनायो त्यसमाथि त छानबिनै छैन, त्यता सङ्केतै छैन त। को हुन् ती मेरो जमिन हो भनेर निवेदन दिएर आफ्नो जमिन बनाउने मान्छे को हुन्? त्यहाँ खोज्नु पर्दैन, छैन। तसर्थ यी तमासाबाट जबसम्म देश मुक्त हुँदैन तबसम्म, जबसम्म हामी आफ्नो राष्ट्रिय आवश्यकता, राष्ट्रिय हित र प्राथमिकता अनुसार काम गर्न हिम्मत गर्दैनौँ, आफूलाई एउटा स्वतन्त्र सार्वभौम शक्तिका रूपमा इस्ट्याब्लिस गरेर अगाडि बढ्दैनौँ, तबसम्म अर्थतन्त्र ओह्रालो लाग्ने स्थिति बन्छ। अर्थतन्त्र ओह्रालो लाग्यो भने एलडिसीबाट डेभलप हामी रूपान्तरित ग्रेजुएसन हामी कसरी हुने? यो धेरै सिरियस कुरा छ। र तपाईँहरूले एलडिसीबाट ग्रेजुएसनको कुरा राख्नुभएको छ। अब तपाईँहरूले सस्टेनेबल डेभलपमेन्ट गोलका सम्बन्धमा छलफल राख्नुहोस् र सस्टेनेबल डेभलपमेन्ट गोलका लागि कहाँनेरि हामी पुग्यौँ, कहाँ छौँ अहिले, कहाँ पुगेका छौँ, अब के गर्न बाँकी छ र कसरी गर्छौँ त। सस्टेनेबल डेभलपमेन्ट गोलका 17वटा गोल र 169वटा टार्गेटहरू कसरी पुरा गर्छौँ त्यस सम्बन्धमा पनि तपाईँहरू छलफल गर्नुहोस्। कहाँनेरि कहाँ छौँ, कहाँ कमी छन्, के गर्नुपर्छ, विकनेसहरू कहाँ छन्, बाटो कहाँनिर बिराइएको छ, के चिजमा करेक्सन गर्नुपर्छ र यो एक्सपर्टहरूको लेभलबाट आओस्। यस चिजलाई विभागले पहल सुरु गरेको छ। That's good.